नमस्कार सबैजनालाई अनि जय गोर्खा, जय गोर्खाल्यान्डदेखिको स्टार्ट गर्न चाहन्छु, किनभने मसँग हुनुहुन्छ सोसियल मिडियाको चिर परिचित जेनजीहरूको सुपरस्टार भन्दा कुनै पनि खेरो नजाला, किनभने भाइको भिडियो हेरेर प्राय सबै जेनजीहरू चाहिँ एकदम जोसमा आएको जस्तो फिल हुन्छ हामीलाई है। अनि लोहागढ टाइम्समा दृश्य गुरुङ भाइलाई धेरै धेरै स्वागत जनाउँदै आजको यस ऐतिहासिक क्षणमा हजुरले जुन चाहिँ सोसियल मिडियामा हामीले तपाईँको जुन चाहिँ भिडियोहरू हेऱ्यौँ, आह्वान गर्नुभएको थियो है, सबै जेनजीहरूलाई मात्र नभएर गोर्खा प्रेमीहरूलाई आइदिने आह्वान गर्नुभएको थियो। आजको तपाईँको त्यो जुन चाहिँ एक्सपेक्टेसन थियो त्यो पुरा भयो कि भएन?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद है, मलाई निम्त्याइदिनु भएकोमा यस तपाईँको च्यानलमा। अनि जति पनि लोहाघाट टाइम्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म दृश्य गुरुङको तर्फबाट नमस्कार भन्दै है, मैले एक्सपेक्टेसन त गरेको थिएँ होइन, किनभने अब आज जुन 15 अगस्त भारत स्वतन्त्रता भएको दिन है, अनि भारत त स्वतन्त्र भयो होइन, अनि हामीले धेरै वर्षदेखिको नै हामीले इन्डिपेन्डेन्स डे, भारत स्वतन्त्र देश होइन, इन्डिपेन्डेन्स डे सेलिब्रेसन गर्नुपर्छ भनेर हामी कतिजना अब पिकनिक गएको देख्छौँ होइन, कसैले मार्चपास गरेको देख्छौँ होइन, कसैले देशको लागि बोलेको देख्छौँ होइन। तर हामी त सधैँ देशको लागि मार्चपास पिकनिकहरू त गएर आइरहेको छौँ र हामीले चाहिँ आह्वान गरेको थियो कि पहाडको जेनजीहरूलाई चाहिँ आज है यस वर्षको 15 अगस्त भारत स्वतन्त्रता भएको साथसाथमा नै हाम्रो जातिले पनि न्याय अनि उन्मुक्ति पाउनुपर्छ भन्नको खातिर चाहिँ हामीले आह्वान गरेको थियौँ है। र आज म धेरै नै खुसी छु, किनभने हामीले आह्वान गरेको भन्दा धेरै हाम्रो
एक्सपेक्टेसन भन्दा ज्यादा पाउनुभयो।
एक्सपेक्टेसनभन्दा अलिकति ज्यादा नै मान्छेहरू रहेछ भन्ने धेरै धेरै खुसी लाग्यो है, आफ्नो जातिप्रति यस्तो माया देख्नु पाउँदा मान्छेको।
अनि हामीले सुनिहाल्यौँ भाइ दृश्य गुरुङको मुखारबिन्दबाट भारत स्वतन्त्र भएको 80 वर्ष भए तापनि सोच भने अझै स्वतन्त्र भएको छ जस्तो चाहिँ तपाईँले के भन्नुहुन्छ त्यसमा?
हजुर, भारत स्वतन्त्र भएको लगभग हाम्रो 80 साल पुगिसक्यो है। अनि दुःख लाग्छ, भारत स्वतन्त्र भइसकेर पनि भारत देशले त आजाद पायो, तर गोर्खा जातिको त्यही उन्मुक्ति होइन, गोर्खा जातिको त्यही है, गोर्खा वीर वीराङ्गनाहरूले पनि त हाम्रो गोर्खा वीर वीराङ्गनाहरूले पनि त आफ्नो जातिको निम्ति है, देशको निम्ति, आफ्नो देश स्वतन्त्र गर्नुको निम्ति हामीलाई सहयोग पुऱ्याएको थियो फ्रिडम फाइटर्स भएर होइन। आज जनगणमन जुन हामीले राष्ट्रगीत गीत गाउँछौँ होइन, प्रत्येक उसमा त्यो राष्ट्रगीतको धुन बनाउने हाम्रो श्री है सङ्गीतको सम्राट श्री रामसिंह ठकुरीज्यू हो है, अनि दलबहादुर गिरीज्यू कालिम्पोङबाट होइन, अनि युवामै है 22-23 वर्षको उमेरमा नै है फाँसी चढेर ज्यान दिनुभएको हाम्रो अमर शहीद मेजर दुर्गा मल्लज्यू होइन। हाम्रो पनि त गोर्खाहरूले केही बलिदान दिएको थियो, तर आजको दिनमा चाहिँ हामी भारत सरकारले चाहिँ केही न्याय नदिएको जस्तो लागेर चाहिँ हामीले यो हाम्रो 15 अगस्त भारत स्वतन्त्र सँगसँगै हामी देशको जातिको उन्मुक्तिको लागि चाहिँ हामीले आज आएको भन्न चाहन्छु।
भाइलाई धेरै धेरै धन्यवाद। हाम्रो लोहागढ टाइम्स हेरेर बसिरहनु भएको सम्पूर्णको तर्फबाट यसरी नै सोसियल मिडियामा मात्र नभएर उहाँले फिल्डमा आएर जुन चाहिँ आफ्नो आवाज गोर्खा अनि गोर्खाल्यान्डको लागि बुलन्द गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामीले सुनिहाल्यौँ दृश्य गुरुङ भाइको मुखारबिन्दबाट सुनिहाल्यौँ, भारत देश 80 वर्ष स्वतन्त्रता इन्डिपेन्डेन्स डे मनाए तापनि इन्डियन गोर्खाहरूले भने अझै पनि मान्यता नपाएको उहाँको दुःख हामीले यहाँबाट सुनिहाल्यौँ। यसको फेरि पनि हामी स्क्रिनमा हजुरहरूलाई घुमाउनेछौँ। अनि यहाँनिर वरपर ग्यामन ब्रिजको प्राङ्गणमा हामी हजुरहरूलाई फेरि पनि धेरै महानुभावहरूसँग साथै गोर्खाल्यान्ड अनि गोर्खा प्रेमीहरूसँग हामी तपाईँहरूलाई यहाँनिर स्क्रिनमा राख्नेछौँ।